सिस नाप्नु हुँदैछ यहाँनिर। दाइको चाहिँ कस्तो रहेछ, ए सानो होला रहेछ। हेलो साथीहरू, फेरि स्वागत छ तपाईँलाई फेरि यो नयाँ भिडियोमा होइन। आज चाहिँ हामी पेट्रोल पम्पमा, म चाहिँ आज बिहान बिहानै आइसकेको छु। देख्न सक्नुहुन्छ शनिबारको दिन सूर्यको उदय भइसकेको छ। यो चाहिँ त्रियुगा पुल। अनि भाइ चाहिँ त्यहाँ पेट्रोल हालिरहेछन्। अनि हामी चाहिँ आज चाहिँ फिसिङ गर्न होइन, माछा मार्नको लागि जाँदैछौँ कोशी सरसित। कस्तो हुन्छ अब हेर्नु होला, एकदम रमाइलो हुनेवाला छ है त, होइन भाइ?
हो।
ल ल, हामी चाहिँ यहाँ सरको घरमा आइसकेका छौँ।
चार्ज
यो भाइले गर्दाखेरि फोन सोन गर्दैन रहेछ तोराई भाइ,
अलिकति भेट सर, सर्प हो कि गडौरा थाहा छैन, सर्प जस्तै गरिरहेको
सर्व जस्तै गरिरहेछ। सरलाई त कट्टु लगाइवरी हिँड्नुभयो, हामी त पेनमा छ। हाम्रो दाइले चाहिँ फिसिङ रड बोकिसक्नुभयो, यहाँ देख्न सक्नुहुन्छ।
छ। दाइ
अरे बा, आज कति पार्नुहुन्छ त?
हो।
यही हो आजको लागि सिकारी बन्दुक चाहिँ कतिवटा पार्छ।
उतातिर होइन, यतै।
कसरी भन्नु
माछा मारेको अनुभव छ दाइ?
बिहानको समयमा हो नि माछा पर्ने।
ओ दाइ, माछा मारेको अनुभव छ कि रहर मात्रै हो?
अनुभव अब
माछा मार्दा मार्दा बुढो भइसक्यो भनेर भन्नु न।
अनि बिहान बिहानै माछा पर्छ नि त।
माछा पर्ने नै बिहानमा हो नि भाइ।
हो र, हाम्रो यहाँ देख्न सक्नुहुन्छ फिसिङ रड।
हामी त हिजो माछा मार्न हिजो पठाउँ
यो त सरकै होइन कि तपाईँको? तैँले ल्याउनु भएन?
उहाँ छ हौ, दुधवाला आएछ।
मेरो कहाँ हो?
ठिक छ। खोइ सर चाहिँ हामीलाई बोलाएर कता हराउनु भयो, 10 मिनटमा आउनु नत्र दिने भन्नु नि। देख्न सक्नुहुन्छ यहाँनिर यत्रो लामो रड लिएर निस्किसक्नुभयो छडी।
यो
हामी चाहिँ पिपल चोक आइसकेका छौँ। हामी चाहिँ हिँडिसकेको, यता अगाडि सरहरू दाई, यता म र भाइ, अनि हामी चाहिँ साउने धाप्लाङ हिँडेको हो। देख्न सक्नुहुन्छ बिहान बिहानै पनि धेरै चहलपहल छ यता गाडीतिर चाहिँ। आज हामीले माछा कति मार्छौँ होला त गाइस, लास्टसम्म हेर्नु होला है त।
त बवाल हुन्छ होइन होइन, मान्छेहरूले यो अँधेरी हेरेर जान्छ, अँधेरीको झर्ना योभन्दा सानो छ, उहाँ जान्छ, यहाँ आएर नुहाउन पऱ्यो।
भाइ भन त।
बरुवा खोलामा कति चिसो पानी होला।
यो चाहिँ बरुवा खोला, भाइले चाहिँ गुनासो पोखिरहेछन्। हामी चाहिँ यहाँनिर टक्कसँग रोकिवरी बसिरहेका छौँ। हामी चाहिँ निकै माथि आइसक्यौँ होइन। मोबाइल के झिकिराख्नु भनेर जङ्गलको भ्यू एकदम बबाल छ। सेल्फी डाँडाबाट पनि हामी भ्यू टपबाट पनि माथि आइसक्यौँ। अब हामी चाहिँ यही मौका पारेर चाहिँ यहाँ माथि डाँडा जाँदैछौँ। प्याराग्लाइडिङको डाँडाबाट यसो हेरिदिउँ न त, गएको छैन अहिलेसम्म, आजै हो मौका भनेर भाइ र म जाँदैछौँ। सरहरू पछाडि आउनुहुँदैछ।
नि बाटो
यहाँबाट ओह्रालो रहेछ ट्याक्कसँग लाएर है, रातो माटो चिप्लो चिप्लो छ,
आइसक्यो ल, तपाईँको टेस्टी ल
नजिकै राख्दै।
हेलमेटहरू।
यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ होइन भ्यू चाहिँ। के भन्नु, बिहान बिहानै भ्यू चाहिँ तुसारो लागेर केही देखिएको रहन्छ। अनि प्याराग्लाइडिङ गर्ने ठाउँ ठिक ठिकै रहेछ, राम्रै एरिया चाहिँ यति रहेछ। यहाँबाट हामी त यस्तो बेला त पहिले त के खेल्थ्यौँ थाहा थियो, यस्तोमा ढुङ्गा सुङ्गा वा काठसाठ लाएर सलल चिप्लिन्छौँ भयो त। ल पुरान कहाँ लागेको रहेछ, पुरान पो रहेछ हौ गाइडमा, यहीँ सुन्निरहेछ। कुहिरो लागेको कारणले गर्दाखेरि मजाले देखेको छैन गाइज, के गर्नु यस्तै हो। हो हामी चाहिँ हिँडेको, सरहरूले त उता गइ पो सक्नुभयो, म त यहाँ अहिलेसम्म आएको थिइनँ क्या। अनि भाइले भाइ जाउँ न त्यहाँ भनेको थिएँ। यहाँ चाहिँ अलिअलि फोहोर पनि धेरै नै देखियो, अलि यो फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्ने भयो। आएर चाहिँ अलिकति खाइसकेपछि चाहिँ अलि डस्टबिनमा राख्नु पऱ्यो क्या अब त होइन। यता जहीँ तहीँ फोहोर। ल जाउँ भाइ, ल जाउँ।
हामी एक दिन यहाँ ड्राई पिकनिक आएको थियौँ, भर्खर माछा
हो अरे बा, अरे बा गर्छ कि ल घुमाउनु। हामी चाहिँ जाँदैछौँ अब साउने धाप्लाङ पुल।
के ल्याएको के के हुन्छ
ओके, अब हामी साउनेमा गएर भेट्छौँ है त गाइज।
साउने तल
दुईटा दरै उकालो चढ्नु। जङ्गल बबाल छ है त अहिले, हरियाली जताततै, बाटोको मोडहरू देख्न सक्नुहुन्छ।
साउने
पर्छ त आन्टी यहाँ खोलामा।
हामी चाहिँ यहाँनिर नाइलनको डोरी सोरी यहाँनिर माछालाई आएर साएर चाहिँ ठिक्क पारिसक्यौँ।
छिटो दिनु सर कहाँ भागिसक्यो?
भाग्दै गर्नुहुन्छ, धन्यवाद। हामी चाहिँ तलतिर झरिसक्यौँ। यहाँ चाहिँ पुरै खतरा खालको सुँगुर पो ढालिरहेको छ। राम्रो यहाँबाट बाटो कता कता हो सरहरू कहाँ पुग्नु
ए यस्ता नाथे बा
यस्ता नाथे बाटो। म त झरौँ,
कहाँ पर्दैन हैट ल
भाइले त गफ दिइहाल्यो। बाटो चाहिँ पुरै ग्राभल गरेको रहेछ पुरै, अनि त्यसमा चाहिँ अलिक ल्याङल्याङ खालको रहेछ, त्यो पनि हामी कन्टिन्यू झरिरहेको छौँ। अनि हाम्रो चाहिँ त्यता पिठो सिठो किनिवरी बल्छीको डोरी सोरी किनिवरी चाहिँ हिँडिसकेको छु। टाङ्गो चाहिँ कहाँ प्राप्त गर्ने हो? यो चाहिँ मोके रुङ्गे गोठ रहेछ। कस्तो गाउँको याद आयो, हुन त यो पनि गाउँ नै हो होइन। कस्तो अस्ति नै यता पूर्वी भ्लग आएर पनि देखाउनु भएको थियो क्या, अनि मलाई याद छ।
चढ्ने बेला
भाइ अलि बिस्तारै हिँड है, यो बाटो त खतम रहेछ, गर्छ चिप्लेको चिप्ले गर्दो रहेछ गाडी। फेरि हाम्रो यो गाडीको चाहिँ पाङ्ग्रै सानो छ क्या, अन्त यस्तोमा त झन् डेन्जर हुँदो रहेछ। हेर्नु न झ्याउकुरीको आवाज क्या बब्बाल सुनिरहेछ, स्याउ गरेर। धेरै पछि यस्तो आवाज सुन्न पाइयो, गाउँ नगएको पनि धेरै भयो। कुहिरो पनि लागिरहेछ, घाम पनि लागिरहेछ।
बाटो
पछाडि सरहरू आउनु हुँदैछ। हामी चाहिँ धाप्लाङ आइसक्यौँ, हेर्न सक्नुहुन्छ पुल पनि बनिँदै रहेछ। बाटो चाहिँ बाइकको लागि चाहिँ खत्रै हो, गाडीको लागि त ठिकै रहेछ। कति ठुलो कोसी हौ, झोलुङ्गे पुल पनि छ। गाउँ चाहिँ एकदम रमाइलो खालको रहेछ, बसेको बस्ती। अनि कोसी चाहिँ कति ठुलो छ, आमामामा।
उही माथिबाट
वार पार क्रेनले यता पुल पनि बनिरहेछ ल पछि। हाम्रो चाहिँ रसुवाबाट घर जाने हो,
रसुवा
तर यो चाहिँ धाप्लाङ भयो, यतै रोक्नुपर्छ। कता हो जाने?
कता रसुवा हौ?
उयो डाँडामा रोक न, सर आउनुहुन्छ।
रसुवाबाट जाने? अस्ति आएको हामी उतै त्यतै जाने फेरि।
होइन हौ, हाम्रो घर जाने चाहिँ भनेको। यहाँ पुल बनिरहेछ,
बुढा हरायो त।
कता जाने कता?
त्यतै होला।
कहाँ कहाँ तपाईँहरू घर?
मेरो पश्चिम कैलाली
पश्चिम कुन ठाउँ? आमामा, कैलालीबाट आएको है यहाँ?
पुल बनाउन।
होइन केटाले।
बल्छीमा त कहिले कसो पर्छ गोच।
ल जाउँ जाउँ, धेरै ढिलो भएन।
लु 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 ओ भाइ, पानी उता बोका उता।
दाजु पानी बोक्न, पानी बोक्नु।
यहाँ चाहिँ धमाधम पुल बन्दै रहेछ। त्यो कहिले बनिसक्छ भने आधी त भइसकेको छ।
तपाईँहरूले जुत्ता लाउनेको कति फाइदा हुन्छ? खोलामा त जुत्ता लाएर आउँछ।
म पनि जुत्ता लाएर दाइको लाएर देख्दाखेरि त मलाई पनि लाउँ कि जस्तो लागिरहेको थियो, तर फेरि मामाकै चप्पल लाएर हिँड्देको यत्रो ढ्याप।
बाइक त यहीँ आउने रहेछ।
हामीले चाहिँ एक एकवटा लट्ठी पनि तयार गरिसक्यौँ। के कोसीमा माछा पार्न हामी सम्भव हुन्छौँ सक्छौँ त गाइजहरू भन्नु होला। यस्ता मलाई यस्ता टाँगा त यस्तो छ गति माछाले लिएर हिँड्यो भने सकियो। त्यत्र त्यत्र माछा कोसीमा पर्न सक्छन्, तर उयो भऱ्यो भन्दा एउटा पनि परेन भने चाहिँ लाजै मर्दो हुन्छ है गाइज, नहाँस्नु होला। पऱ्यो भने त फेरि देखाइ नै हाल्छु।
छ घोडे आँखा नै भोगिदिन्छ हौ राजेन्द्रले त।
हामी यस्तो रेगिस्तान के भन्छ र भाइ, त्यस्तोमा यात्रा गरिरहेछौँ। जहीँ तहीँ कत्रो ठुलो यो हो यार कोसीको यो किनार बगर पनि महाकसम हिँड्दा हिँड्दा सरले फेरि कहाँ पुर्याइसक्नु भयो। हट यत्र यत्र टाँगा बोकेर उयो हाम्रो चाहिँ उयो खोला हो र माछा पर्छ, म त विश्वास लाग्दैन। सरको इच्छा गर्छु भन्नुहुन्छ, सरको रुचि, मेरो पनि अलिअलि त रुचि हो, त्यही भएर त आएको, नत्र किन आइथ्यो। फाइनल्ली हामी चाहिँ कोसीमा आइपुगिसक्यौँ है त गाइजहरू। हट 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 हट। लामो समयको यात्रापछि एक घन्टापछि भाइ झरिसक्यो। हजुर
ए, एक दुईवटा भिडियो क्लिप्सहरू बनाउनु मलाई दिनु है।
अब एकछिन कोसीमा आइसक्यो। उसले चाहिँ गणेउला खोजेको अरे, अन्य खालका बेहुला हुन्छन् मान्छेहरू। सिस नाप्नु हुँदैछ यहाँनिर। दाइको चाहिँ कस्तो रहेछ? ए सानो होला रहेछ। बास यो त गीत बजाउने
ए बल्छी कुन कुन चाहिँ
भाइ कति भाँचेको हौ भाइ?
सुरुमा यो हान्न मन लाग्छ मलाई।
अरे बा
मलाई 12 नम्बरको
12 नम्बर कति नम्बर हेरेर लिनु।
हामीलाई चाहिँ कुन खालको लाग्छ?
नर्मल खालको लाग्छ नि, कुन खालको लाग्छ? खै सब छैन सर, बल्छी छैन त्यसमा त।
यसमा छ, यहाँ छ।
हेर्नै भाँचिएर यस्तो छ क्या,
ऊ
ए
यसमा खाने यसले यही खान्छ यसले।
यस्तै ढुङ्गामाथि कतिखेर कतिखेर टेक दिएर हिँडिसकेको छ।
कसले
केटाहरूले हुक यहाँ छ कि हेरेर लाउनु न है,
ए
खराब गरेको यस्तो फर्केर हेरेको त ल भाँचो भनेको त्यहाँ।
फेरि हुक नहराउनु नि।
मजाले बाँध्नुपर्छ।
तपाईँलाई 12 नम्बरको भनेको धेरै ठुलो हुक त छैन त है मसँग,
लिनु।
हजुर
धेरै ठुलो हुक त। यो खायो भने त यो भनेको 3-4 किलोसम्मको खाने हो, 3-4 किलोसम्मकोले खाने हो यो। भएन यसको कथा
के गरेको भाइ?
पन्जा लाग्यो भाइ। ल
रामा गणेउला सुनालाई त्यस्तो छ, डाक्टरै हुने है क्या।
यस्ता पन्जाहरू कति नै
म अहिले लास्टमा गर्छु।
दाजुभाइ
माछा साछा परेको क्लिप चाहिँ मलाई दिनु है,
ल्यायो यो।
ल सरको मोबाइलबाटै भिडियो बनाउनु पर्छ।
बनाउने मोबाइल दिनु।
साँप यो यार
खै ल्याउनु त तपाईँको मोबाइल।
यस्तो छैन त
ओहो यसबाट पो सरले चाहिँ पुरै रेडी पारिसक्नु भयो नि त। ऊ माछो साछो हाल्यो ट्याक्कसँग आर्टिफिसियल माछो लगायो अरे।
लुर भन्छ यसलाई, लुर लुर भन्छ।
हजुर लुर अरे। गाइजहरू पर्छ त। अरे बा कोसीमा आइसकेको छौँ है हामी, यो किनारामा छौँ एकदम बालुवा छिरेछ।
बालबच्चा यार
कहिले छिरो त? अनि हाम्रो डाक्टर साहबले चाहिँ यी गणेउला खेलाउन पनि पन्जा लगाइराख्नु भएको छ। त्यसपछि हाम्रो शङ्करजीले चाहिँ बनाउनु हुँदैछ बल्छी। अब हामी चाहिँ यता गयौँ। ऊ त पर पर त बाँस र त थापेको होइन नि त्यो मान्छेहरूले।
खै मैले पनि शङ्का देखेको छु।
मलाई त्यस्तै लाग्छ, पहिले पहिले पनि त्यस्तै हुन्थ्यो। म चाहिँ यस्तो बल्छी तयार गर्न खोजिरहेको छु, हामी पनि गरौँ न त भनेर बाँस सास ल्यायो अरे, डोरी सोरी ल्याइवरी आएको छौँ। हेरौँ थुक्क माछा पर अरे खै कस्तो छ हेरौँ।
कता मार्नु ओ झन्डै हजुर
ए भाइ कहाँ पुग्यो त यार? बट्टामा राख्नु पर्छ नि, एउटा बट्टा ल्याउनु पर्छ नि।
ए त गौँडेवाला त भएको छ त यार।
ए यो भिजाएर त्यहाँ लगाइरहेको त माछा।
माछा है माछा, एउटा माछाले कतिवटा माछा तान्ला, पुरै दबदबी छ क्या। त्यति नै हो सर लामो चाहिँ। ए साँच्चै यहाँ छ नि त, घुम्छ नि त है। भाइ तिम्रोबाट माछा पर्दैन, टाढा फाल्नुपर्छ। सबभन्दा सुरुमा त भाइले पो आमा। ल फर्स्ट
के भयो?
त्यसलाई स्पिन गर्ने।
उल्टो भयो के
छाल क्या बबाल आइरहेछ। कहाँ पुग्यो? तान्नु हुँदैछ है छोड्नु हुँदैछ? ए आइपुगेछ त्यत्तिकै, सेटअप मिलेन है यार। पस्नु। अरे बा कति पर त? ला एकै ठाउँमा पर। अहिले चाहिँ सरले धेरै टाढा हान्नु भएको छ, ऊ पर बिचा कोसीमै।
यो देख्न सक्नुहुन्छ कोशी पनि कति ठुलो छ, बगर हेर्नु न, यो त अलिकति देखेको उता त्यति दाइको चाहिँ फेरि त्यहाँनिर हराएछ बिचैमा। सर चाहिँ अझै बिच बिचमा हान्ने कोसिस गरिरहनु भएको छ, परेन। मैले पनि यो खालको आर्टिफिसियल गडेउलो लगाइवरी चाहिँ बनाइसकेँ, तर के गर्ने एउटै नपर्दो रहेछ कोसीमा पछि आएको छैन, कस्तो गलक गलक छ। यस्तै गर्दै बस्दै गर्ने है। यत्रो टाङ्गोमा यति लामो लिएर चाहिँ म हिँड्दैछु, उहाँ चाहिँ दुईजना मारिराख्नु भएको छ, कस्तो भसक भसक भाँसिएको है। यता ढुङ्गा भएतिर पाइन्छ कि सरले त अहिलेसम्म एउटा नै पार्न सक्नु भयो भने त के हो। चुरीफुरी धेरै थिए, छुइमी सरको रुचि एउटा पर्दैन, ठुलो खालको माछो लाएर चाहिँ त्यत्रो 7-8 हजारको किनेर गरेको कामै भएन। फेरि भाइले चाहिँ यहाँ के जाल भेटेर दुईजनाले जाल पो हान्नु हुँदैछ, के के गर्नुहुन्छ यार। शङ्कर दा त छ्याप्पै तलै कोसीमै खपै पस्नु भएको छ त। ओ
माछा मार्नु जालो मागेर ल्याउनु गाउँबाट,
कहाँबाट गफ लाउँछ मलाई उता कहाँ भेटायो
यताबाट मागेर ल्याएको हो।
हो म देखिरहेँ र
यता आउनु उता नजानु।
दाइको बिजोग
सरभन्दा सुरुमा बोनी गरेर ए यता आउनु उता नजानु क्या,
तान न तान
तानिरहेको छु म पनि भुइँको यार।
माछा मार्न
गाई जाउनु माछा मार्न, यहाँ अघिदेखि माछा मारिरहेको थियो, बोनी पनि भएको छैन। यस्ता जाबो नाथे माछा। अब कता जानुपर्ने दाइ, कता जानुपर्ने अब?
तान न तान
सर आउँदै
सरको पनि केही उपाय छ,
सर अहिले आउँदैन भाइ, जाउँ जाउँ घर भन्छ अहिले।
नजाने हो।
उपाय चलेन आज। राम्रो राम्रो लाजै मर्थ्यो।
दाइ हो भरेलाई चटनी मारन।
चटनी एउटा पनि नपरनी। खोइ भाइ पार्यो, कति पार्यो खोइ? यत्रो आधी घन्टासम्म राखेको केही गडेउला पर्यो नत्र अरू केही परेन।
गाइज गौँडेउला त्यस्तै छ।
अल्छी लागे बल्छी खेल्न जानु भन्थे, तर यहाँनिर बल्छी खेल्दा नि अल्छी लागेर अब के गर्नु।
ल ल ल ल
ल ल यी फुटबलको अभाव भएर कसैले चाहिँ यहाँ मैदानमा आएर चाहिँ घाँसकै चाहिँ प्रहार गरिराख्नु भएको छ रातभरि हेरेर त के हान्न सिकेको होला है भाइले चाहिँ। ल ल ल यहाँ माछा झिक्नु छिटो आऊ, छिटो छिटो आउनु दाइ। जाल यहाँ अलिकति थापिएको थियो, ऊ एउटा दिमाग खराब माथि एक घन्टा भइसक्यो एउटा माछा परेन।
आउनु छिटो फास्ट, पाली पाली।
अनि के गर्नु, कोसीमा माछै रहन्छन् गाइजहरू, के गर्नु के गर्नु। यहाँ चाहिँ हामी जाल तान्दैछौँ, अलिकति ढाकेको थियौँ, खोइ एउटा नि आउँदैन, यसमा पनि परेन भने त
त्यो ड्राइभर पर्ने माछाले तान्नु तान्नु।
त्यतै खाली पो आएछ। भाइ कति भेले?
माछा नै भेट्ले।
त्यो होइन, जालले पनि परेन, बल्छीले नि परेन, रडले पनि परेन।
लिएर जाने क्या हो जालो, लिएर जाउँ।
पर्छ चाहिँ माछा कोसीमा केले गाइज भन्दैन त।
त्यही त जाउँ भनेको लिएर।
भाइ अनि त्यो के अरे आज माछा मार्न सकेन, अब मान्छेहरूलाई के भन्ने देखेको मान्छेहरूलाई?
बेगा मान्छेले यस्तो गर्नुपर्छ क्या, अब त्यतिकै गयो भने लाज लाग्छ होइन, यतिकै भने नि अब त्यो झोलामा भरि झोला मारेछ, प्लास्टिकको झोला रहेछ, अन्त त्यो त्यो झोलाको तलतिरबाट एउटा एउटा माछा च्यातेर जस फाटेर होइन एउटा एउटा माछा लड्दै रहेछ। अनि अब त्यही हो, यहाँ पुगुन्जेलसम्म त त्यही भन्नुपर्छ, थाहै छैन थिएन। अब सकि त सक्यो सबै माछा भनेर भन्नुपर्छ।
त्यस्तो त्यस्तो हामीले चाहिँ निन्जा टेक्निकहरू लाउँदैछौँ।
जाउँ राजन दाइ।
हामी गयौँ है त। ल
दाइ आज जाउँ न उता घुम्न भन्दैछ, कता घुम्न?
कुन ठाउँ? माछा मार्न जाउँ हे हजुर सुनकोशीमा। यो चाहिँ सुनकोशी किनार है गाइज। आज चाहिँ हामी माछा मार्न चाहिँ खै खाता पनि खोल्न सकिएन, त्यही पनि सर चाहिँ निरन्तर जारी कोसिसमै हुनुहुन्छ। पारीतिर चाहिँ खोटाङको दृश्य, वारी उदयपुर।
खोटाङ कुन यो हो?
अँ त्यो पारी।
यो टावर हो?
अँ टावर हुन्छ होला, जङ्गल हो नि।
होइन, यो कटेपछि खोटाङ आउँछ।
यही पारीको सबै खोटाङ हो नि।
हो र?
अनि
अनि त्यहाँ
त्यहाँ धाप्लाङ पुल बन्दैछ।
तपाईँहरू कहाँबाट जानुहुन्छ यो?
हामी उता रसुवाबाट।
रसुवा।
अब हामी चाहिँ फर्क्यौँ, 12 बजिसक्यो, एउटा पनि मार्न सकिएन माछा।
पहिला सुकुटी पनि राख्नुहुन्छ होइन? पहिला सुकुटी पनि राख्नुहुन्छ होइन?
ए कचेरो निस्किन्छ रहेछ। अब खोलामा पार्न नसके नि यहीँबाट लगेर भने खाने हो।
1.5 केजी अन्डा पनि छ त यार।
हामीले चाहिँ दिनभरि लगाएर चाहिँ माछा मार्न नसके तापनि हामीले चाहिँ किनेर ल्याएका छौँ र बेलुका चाहिँ यसो गरेर चाहिँ यसलाई चाहिँ फ्राई गर्दैछौँ। दिनभरि सकिएन, किनेरै भए पनि चित्त बुझाएर ल्याइयो। कोसीमा डुल्दा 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 उपाय नचलेपछि हंसै उडेर गयो जस्तो लाग्यो र त्यही भएर चाहिँ हामीले चाहिँ टक्कसँग सबैले एक एक केजी डेढ डेढ केजी चाहिँ बोकेर चाहिँ घरमा आएर चाहिँ चिरिप्प खाने विचार गऱ्यौँ। अब त्यस्तै हो, कहिलेकाहीँ सोचेको पुग्दैन, ठिकै छ। अब अरू खेप चाहिँ अवश्य भेटिन्छ होला, तर अब यो बर्खामा नजाने, हिउँदमा चाहिँ जानुपर्दो रहेछ भन्ने कुरा थाहा हो भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।